मान्छे त झुन्डेर मर्न लागेछ क्या हो। अबि डोरी पनि छैन, रुखको हाँगामा समाएको छ, फेरि एक्लै एक्लै कराइरहेछ। के भयो यो मान्छेलाई? फेरि एक्लै एक्लै कराइरहेछ, के भएछ यो मान्छेलाई? बौलायो क्या हो? हेलो हेलो सर, सर के भयो? हेलो, ओ हेलो, के भयो?
तपाईँ म रुखमा झुन्डेको बेलामा
हो, तपाईँ रुखमा झुन्डिँदै गर्दा तपाईँलाई लडाउने मै हो।
अनि तपाईँ कता हिँड्नुभएको?
म बाख्रा चराउन गएको थिएँ, बाख्रा भागेर अघि नै घर गइहाल्यो। म भर्खर जाँदैछु। अनि कता हिँड्नु भएको नि?
म पैसालाई भेट्न जान लागेको। पैसा मेरो गर्लफ्रेन्ड हो।
ए, पैसा तपाईँको गर्लफ्रेन्ड होइन होला, झुट नबोल्नुहोस् न।
हो।
त्यसो भए तपाईँलाई धोका हुँदैछ। पैसाको त अर्कै बोयफ्रेन्ड छ त, थाहा छैन र तपाईँलाई? कतै धोकामा त पर्नु भएन?
के कुरा गर्नुभएको तपाईँले? पैसा र म एकअर्कालाई असाध्यै माया गर्छौँ।
होइन, तपाईँलाई मेरो कुराको विश्वास लागेन र? पैसाको असली चरित्र के हो म तपाईँलाई देखाउँछु। ल आउनुहोस्, तपाईँको आफ्नै आँखाले देख्नुहुनेछ।
त्यसले पैसा दिएपछि हामीले नयाँ बाइक किनेर त्यो बाइकमा तिमी र म सरर घुम्न पर्छ।
ल हेर्नुहोस्, तपाईँले मन पराउनु भएको मान्छेको चर्ती कला देख्नुभयो?
पैसा।
राज, तिमी यहाँ?
बस, अगाडि नबढ।
होइन पुलिस सर, तपाईँ यता लखर लखर कता हिँड्नु भएको डाँडा डाँडा? हाम्रो गाउँको एउटा चेली हराएको थियो, केही खोज्दै हिँड्यो हो कि क्या हो?
त्यही त, यो गाउँको चेली हराएको भन्थ्यो, त्यही भएर यसै खोज्दै हिँडेको। बरु तपाईँको चाहिँ के थियो?
मेरो के हुनु नि, हाम्रो गाउँको एउटा चेली हराएको, हामी सारा गाउँलेले खोजी हिँडे, अहिलेसम्म अत्तो पत्तो छैन। पुलिस सरलाई भनेको नि केही उपाय हुन्छ कि भनेर।
भेट्छ भेट्छ, कोही कुखुरा हरायो भन्छन्, कोही के हरायो भन्छन्, मान्छे हो भेटिहाल्छ नि।
हेर्नुहोस्, म पनि भुपू लाउरे हो, अहिले म बुढो भएँ। अब त्यसै कारणले अब यो गाउँको रेखदेख गर्ने मै थियो, अब म अलि नसक्ने भएँ। तपाईँहरू सरकारी जागिरे, मेरो बस्तीमा यो वरपर छिमेकीमा यसो रेखदेख हुन्छ कि तपाईँलाई भनेको।
पुलिस सर, मलाई चिप्लेको भान्जाले कुट्यो।
ए यो ल के भयो? उठ उठ उठ।
मलाई चिप्लेको भान्जाहरूले लोहाटिरहेको छ त्यहाँबाट।
तिमीले भनेको गाउँ चाहिँ यही हो, तर घर चाहिँ कुन हो?
मैले चिने भए तपाईँलाई भन्थेँ त। म ठुलो हुँदाखेरि इन्डियामा थिएँ। मेरो बाबा आमाको नाम त थाहा छैन मलाई। खोज्दै पुज्दै यहाँ आइपुगेको म।
बाबु छोरो मजाले अडेस लाएर बस्नु भएको छ त, खोरमा बाख्रो कराइरहेछ। म गएर सार्नु कि क्या हो? जाऊ गएर बरु आनन्दले सुत माथि। माथि गएर ठुलो खाटमा सुत। म भात पकाउँदैछु, म भात पकाएर उहीँ ल्याइदिउँला, अनि भात खाएर त्यहीँ चुठ है। मत नभएको कति सहनु?
आमा, मलाई त्यो चिप्लेको भान्जाहरूले मजाले कुट्यो। अनि त्यस पछाडि मैले केही गरेको छैन भन्दा भन्दै मलाई घुचेरेर लडाइदियो।
के रे, चिप्लेको भान्जाले कुट्यो रे? कुट्यो मात्रै कि करङ सरङ नि भाँच्दियो? तँलाई त खुट्टा सुट्टा भाँचेर ती खाल्टातिर हालिदिए भए यहाँ त आउनु सक्ने थिइनस्, ठिक्क हुन्थ्यो अनि। धरतीलाई बोझ भएर बाँच्नु भन्दा त बरु मरेकै ठिक हुन्थ्यो।
मम्मी, भाइलाई किन गाली गर्नुभएको?
ए नानी, तिमी आयौ? यसपालि त 10मा जाने होला, पढाइ कस्तो छ? फर्स्ट हुनुपर्छ नि नानी यसपालि पनि।
राम्रो छ मम्मी पढाइ, तर यसपालि चाहिँ अलिकति बिग्रेला जस्तो छ।
पढाइ त बिग्रिहाल्छ नि, चिप्ले यो गाउँमा आएदेखि गाउँै बिग्रिएछ। गाउँलेहरूको पछि लाग्दा लाग्दा मेरो छोरीको पढाइ नै बिग्रिने भयो। अब जेसुकै होस्, म कसैको कुरा सुन्दिनँ। ल हिँड भित्र जाऊँ, म भात पकाउँछु, खाएर राम्रोसँग पढ्नुपर्छ। अब ध्यान दिएर पढ है। दिनभरि लखर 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 गाउँतिर हिँड्छस्, तेरो पनि भुँडी बानले हान्ने होला नि।
भाइ, त पनि हिँडभित्र, आमा हुन्, अलिअलि गाली त गरिहाल्छन् नि, नरिसाए।
बटाई, ए बटाई, होइन छैनन् कि क्या हो?
होइन माइली, के भयो?
मैले त भात 5 बजे खाइसकेँ बटाई।
मलाई त डाहा छटपटी भयो बटाई, म त सुत्नै सकिनँ, त्यही भएर तिमी गाउँमा आएकी म। बटाई जाउ न चम्फालाई खोज्न, म त डाहा भएर रातभरि सुत्नै सक्दिनँ नि बटाई, जाउ तिमी र म।
अरे शिव, यतिखेर भइसक्यो, आफूले भात पकाएको छैन, राति हुँदो म कहाँ खोज्न जानु? भोलि बिहान गए हुँदैन माइली, आफ्नो छोरीको पढाइ बिग्रेर चिन्ता परिरहेछ। ल माइली, तिमी पनि घरतिर जाऊ, धेरै पिर नगर, भोलि बिहान उज्यालो भएपछि खोज्न जाउँला।
होइन, यहाँ के को हल्ला हल्ला कि जाँड खाएर हल्ला गरेको? तिमीहरू मात्रै कि अरू पनि छन् यहाँ?
ए नमस्कार सर, हामी त्यही कुरा गरेर बसिरहेको हो। देख्यौ त माइली, सरहरू पनि राति राति खोज्न हिँड्नु भएछ।
सर मेरो चम्फालाई जसरी पनि खोजेर ल्याइदिनु न सर। सर पनि यति दुःख गरेर आउनु भएको रहेछ खोज्नलाई। सर मेरो चम्फालाई जसरी खोजेर ल्याइदिनु।
तिनीहरू त जाँड खायो भनेको त त्यही कुरा गरे पो भन्छन्। होइन, के कुरा गरे यो? ए बुझे बुझे, त्यही होला।
म सोझो भएँ भन्दैमा जे पनि गर्न मिल्छ भन्ठान्ने। म त्यसको घरमा खाना नपाएर गएको हो र? आमा चाहिँ बोलाउने, छोरी चाहिँ गाली गर्ने। गजब छ जमाना। अब थाहा पाउँछु म पढाइमा अगाडि भएँ भन्दैमा मेरो कापी च्यात्ने त्यसले।
फोन उठाउन एकचोटि प्लिज। राज, एकचोटि त फोन उठाउन।
के भो, किन कराएको?
केही होइन,
कोसँग कराइरहेको?
साथीले फोन गरेकी रहेछ, उसैसँग कुरा गरिरहेको थिएँ।
छोरी तिमी भित्र हिँड, तिमीसँग सानो कुरा गर्नु।
हिजो अस्ति चाडबाड परेर तिमीलाई मैले केही पनि भनिनँ। हुन त तिमी मेरी एक्लै छोरी हौ। म न त तिमीलाई गाली गर्न सक्छु न त पिट्न। मैले ठुलो स्वरले कुरा गर्नुभन्दा अगाडि साँचो के हो मलाई भन। एकान्तमा त्यसरी बस्नु, केटा पछि लागेर घरसम्म आउनु, यो त राम्रो भएन नि छोरी। तिम्रो उमेर भनेको पढ्ने हो। छोरी, कसको फोन आएको?
साथीको।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
मरिकाटे फोन उठाउँदैन, के लग्यो उसैले? यस्तो त हुन्न, यस्तो भयो भनेदेखि त मेरो सपना चकनाचुर हुन्छ, बरु उतैतिर जान्छु।
बहिनी, तिमी के गर्दैछौ त? मलाई त साह्रै पिर परेर म त यसो तिम्रो घरतिर लागेँ। मलाई एक कप चिया खुवाउँछौ त?
दाइ के भन्नुभयो तपाईँले? एक कप चिया पनि म खुवाउँदिनँ होला त तपाईँलाई। अनि चम्फा त कहाँ गइन् त दाइ? काहीँ पनि छैनन्, हराएको हराइ पो हुने भयो। के गर्नु, साह्रै पिर लागेछ दाइ मलाई पनि। अब तपाईँ भने गाउँको अलिक ठुलो मान्छे, यसो एक दुईजना खोज्नु न त साथी, खोज्न जाउँ हामी यसो गाउँतिर। कि लास कि सास नभेटी माया मार्न सकिँदैन।
हाम्रो गाउँ कस्तो शान्त थियो, यो चिप्ले आएपछि सब बर्बाद हुने भयो। 2-4 दिनदेखि चिप्ले यो गाउँमा देखेकै छैन। कहाँ गयो चिप्ले?
कहाँ गयो कहाँ गयो, एकैछिन बसिराख है काका भन्थ्यो, अहिलेसम्म आउँदैन। होइन, आउन पनि यत्रो टाइम लाग्छ त। त्यसका बाउले त्यसलाई हगेरै जन्माएछ क्या हो, आउँदैन त। ए मर्चे मर्चे, अलि छिटो आइज न बाबु, गाउँमा भान्जा आएका छन्, कहाँ छन् के गर्दैछन् अत्तो पत्तो छैन। भान्जा आएकै दिनमा आफ्नो पनि पल्लो गाउँतिर जाने काम पर्यो। गाउँमा काम नपाएर बरालेर हिँड्ने मोराहरूलाई सबै कुरा भनेर गएको थिएँ। कहाँ राखे, के खुवाए, वेदनाको घरमा लगेर राख है भनेर भनेको थिएँ। राखे कि राखेनन्। अब यसरी भएन। मेरो 3टा दिमाग, पन्जाको 4वटा दिमाग, 7वटा दिमाग मिलाएर यो गाउँमा केही न केही त गर्नै पर्यो। ए मरिचमान, तँ आउँदै गर है, म बिस्तारै हिँड्दै गर्छु। तैँले बाटो बिर्सिस् भने मेरो खुट्टाको पाइला हेर्दै हेर्दै आइज।